यस्तो डिटेल दिनुभएको छ।
अर्को हजुरले अघि भनेको छ न।
त्यो त्यो लिक भिडियो छैन होइन कि छ न भन्नु पर्ने, कस्तो डिटेल दियो हजुर, लास्टै दामी दियो, लास्टै मजा आयो। आउनु, आउनु, होइन, उहाँ।
बालेनले लाज शरणम् हेरेपछि धुर्मुसको कामको प्रशंसा गर्दै भने, लास्टै दामी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सोमबार क्युएफएक्स हलमा नेपाली फिल्म लाज शरणम् हेर्न पुगे। धुर्मुस अर्थात् सीताराम कट्टेलको मुख्य भूमिका रहेको यस फिल्ममा बालेनकै स्वर रहेको गीत नेपाल हाँसेको चर्चित बनिरहेको छ। फिल्म प्रदर्शनपछि बालेनले धुर्मुसलाई अँगाल्दै फिल्मको प्रशंसा गरे। उनले भने, यस्तो डिटेल दिनुभएको छ नि, लास्टै दामी, लास्टै मजा आयो। उनले धुर्मुसको मेहनतलाई उच्च मूल्याङ्कन गर्दै नेपाली फिल्म उद्योगमा यस्ता स्तरीय कामहरू आवश्यक रहेको बताए। बालेनले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिने सङ्केत समेत गरे। उनले भने, मलाई पनि कला प्रस्तुत गर्न मन छ। फिल्म र सङ्गीत मार्फत देशका विविध विषय उठाउन गर्न पाइयोस् भन्ने चाहन्छु। धुर्मुसलाई अँगाल्दै मुस्कुराउँदै गरेका दृश्यहरू पनि सार्वजनिक भएका छन्। बालेनले यसअघि पनि साङ्गीतिक क्षेत्रमा रुचि राख्दै आएका थिए। उनको नेपाल हाँसेको गीत अहिले चर्चाको शिखरमा छ। नेपाली फिल्म उद्योगमा स्थानीय सरकारका प्रतिनिधिहरूको चासो र सहभागिता बढ्नु सकारात्मक सङ्केत मानिएको छ। धुर्मुस अभिनीत लाज शरणम् अहिले हलहरूमा प्रदर्शन भइरहेको छ। दर्शकको राम्रो प्रतिक्रिया पाइरहेको यो फिल्मले सामाजिक कथावस्तु उठाएको छ। बालेनको प्रशंसापछि फिल्मप्रति थप चासो बढेको छ।